ल, आज कुरा गरौँ स्यामुएल टेलर कोलरिजको कल्पना सिद्धान्तबारे। सृजनात्मकतालाई एउटा रहस्यमय जादु मानिन्थ्यो, तर उहाँले त्यसलाई खोलेर एउटा व्यवस्थित सिद्धान्तै बनाइदिनु भयो। कसरी त? आउनुहोस्, यसको गहिराईमा डुबौँ। एउटा प्रश्नबाट सुरु गरौँ है त। कल्पना, यो के हो? के यो कुनै दैवी शक्ति हो जुन खास खास मान्छेलाई मात्रै मिल्छ? कि यो हामी सबैभित्र भएको एउटा मानवीय क्षमता हो जसलाई बुझ्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ? हो, यही प्रश्नले कोलरिजलाई घोत्लिन बाध्य बनायो।
अब कोलरिजको समयभन्दा अलिकति पछाडि फर्कौं। त्यतिबेला कल्पनालाई हेर्ने नजरिया एकदमै फरक थियो। यो बुझ्न सकिने कुरा थिएन, बरु एउटा रहस्य थियो। त्यतिबेला मान्छेहरू के सोच्थे भने नि, कल्पना भनेको त प्रकृतिले दिएको एउटा वरदान हो, एकदमै दिव्य, रहस्यमय, जसलाई तर्कले छुनै सक्दैन। खास गरी कविहरूमा त यो जन्मजातै हुन्छ भन्ने मान्यता थियो। तर यो कसरी काम गर्छ? कसैले भन्न सक्दैनथ्यो।
तर अनि आए कोलरिज। उहाँले यो पुरै सोचलाई नै हल्लाइदिनु भयो। जहाँ पुरानो दृष्टिकोणले कल्पनालाई रहस्यमय र तर्कभन्दा बाहिरको कुरा भन्थ्यो, कोलरिजले भने होइन, यसलाई व्याख्या गर्न सकिन्छ। उहाँले भन्नुभयो, यो जन्मजात उपहार मात्र होइन, यो त विश्लेषण गर्न सकिने मानवीय शक्ति हो।
अब कोलरिजको सबैभन्दा ठूलो र भनौँ न क्रान्तिकारी योगदान के थियो त? उहाँले कल्पनालाई एउटै सिङ्गो शक्ति होइन, बरु दुईवटा फरक फरक तर एकअर्कासँग जोगिएका शक्तिमा बाँडिदिनुभयो।
हो, जम्मा दुई प्रकारमा। तर सुन्दा जति सामान्य लागे पनि यही दुई प्रकारको विभाजनले सृजनात्मकतालाई बुझ्ने हाम्रो पुरै तरिका नै बदलिदियो। उहाँले नाम दिनुभयो प्राथमिक कल्पना र माध्यमिक कल्पना।
ल, अब हेरौँ यी दुईमा के फरक छ। प्राथमिक कल्पना, यो त हामी सबैसँग हुन्छ। यो अचेतन शक्ति हो जसले हामीलाई वरिपरिको संसारलाई बुझ्न मद्दत गर्छ। अनि माध्यमिक कल्पना, यो चाहिँ सचेत हुन्छ। यसले बुझेका कुराहरूलाई नयाँ रूप दिएर सिर्जना गर्छ र हो, यो विशेष गरी कलाकारहरूमा प्रखर देखिन्छ।
ठिक छ, अब प्राथमिक कल्पनाबाटै सुरु गरौँ है त। यो कस्तो शक्ति हो जसलाई कोलरिजले हामी सबैसँग हुने आधारभूत शक्ति भने? कोलरिजकै शब्दमा भन्दा यो इन्द्रियहरूले अनुभव गर्ने वस्तुहरूलाई बोध गर्ने शक्ति हो। अब यसलाई सरल भाषामा बुझौँ है। हाम्रो आँखाले देख्छ, कानले सुन्छ, नाकले सुँघ्छ। हो, यी सबै इन्द्रियहरूले बटुलेको जानकारीलाई एउटा अर्थ दिने क्षमता नै प्राथमिक कल्पना हो।
एकछिन सोच्नुहोस् त, हाम्रो वरिपरि हरेक पल कति धेरै कुराहरू भइरहेका छन्। अनेक रङ, अनेक आवाज, अनेक आकार। यी सबै छरपष्ट जानकारीका टुक्राहरू हुन्। हो, प्राथमिक कल्पनाले यी सबै टुक्राहरूलाई जोडेर एउटा सिङ्गो बुझ्न सकिने तस्विर बनाइदिन्छ। यो हामी सबैमा हुने एकदमै प्राकृतिक र जीवन्त शक्ति हो।
प्राथमिक कल्पनाले संसार बुझ्न मद्दत गर्यो। अब पालो माध्यमिक कल्पनाको। यो हो त्यो शक्ति जसले कलाकार र कविहरूलाई साँच्चीकै विशेष बनाउँछ।
कोलरिजले यसलाई प्राथमिक कल्पनाको प्रतिध्वनि वा एको भनेका छन्, जुन एकदमै रोचक छ। मतलब यसले प्राथमिक कल्पनाले जम्मा पारेको कच्चा पदार्थलाई लिन्छ, तर त्यसलाई जस्ताको तस्तै छोड्दैन। यसले सचेत भएर त्यसलाई भत्काउँछ, छरपष्ट पार्छ अनि फेरि एउटा बिल्कुलै नयाँ रूपमा जोड्छ। लक्ष्य के हो? एउटा आदर्श र एकीकृत सृजना गर्नु।
तर यो शक्ति एक्लै काम गर्दैन। कोलरिज भन्छन्, यो त तीनवटा मानसिक क्षमताको मिश्रण हो। संकल्प शक्ति मतलब इच्छा शक्ति, विचार शक्ति मतलब बुद्धि र मनोवेग मतलब भावना। सोच्नुहोस् त, साँच्चै केही सिर्जना गर्न यी तीनवटै कुरा कति महत्त्वपूर्ण छन्, होइन त?
यसको काम गर्ने तरिका पनि गजबको छ। तीन चरणमा हुन्छ। पहिलो, यसले अनुभवहरूलाई टुक्रा टुक्रा पार्छ, यानि डिजल्भ गर्छ। दोस्रो, ती टुक्राहरूलाई छरपष्ट पार्छ, यानि डिफ्युज गर्छ। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण चरणमा ती छरिएका टुक्राहरूबाट एउटा बिल्कुलै नयाँ मौलिक कुराको पुनर्निर्माण यानि रिक्रिएट गर्छ।
अनि यो माध्यमिक कल्पनाको सबैभन्दा शक्तिशाली र उत्कृष्ट रूप कहाँ देखिन्छ त? हो, कला र कवितामा, जहाँ यसले साँच्चीकै जादु गर्छ।
त्यसैले त कोलरिजले यसलाई संश्लेषणात्मक र जादुई शक्ति भने। संश्लेषणात्मक किनकि यसले फरक फरक कुरालाई जोडेर एउटै बनाउँछ, अनि जादुई किनकि यसले जुन परिणाम निकाल्छ त्यो साँच्चै अचम्मको हुन्छ।
तर खासमा यसको जादु के हो? यसको जादु हो विपरीत कुराहरूलाई एकै ठाउँमा ल्याएर मिलाउनु। सोच्नुहोस् न, एउटै कवितामा बिल्कुलै नयाँ कुरा पनि छ अनि हामीलाई चिने जानेको जस्तो पनि लाग्छ। गहिरो भावना पनि छ, तर त्यसलाई एकदमै अनुशासित शब्दमा बाँधिएको छ। हो, यस्तै विपरीत कुराहरूबीच सन्तुलन मिलाउने क्षमताले नै त हो कलालाई महान बनाउने।
र अन्तत यो सबै सिद्धान्तको सार के हो त? कोलरिज भन्छन्, यही कल्पनाको शक्तिले गर्दा हो कविता केवल शब्दहरूको एउटा थुप्रो मात्रै नभएर हाम्रो हृदय छुने, मर्मस्पर्शी र जीवन्त बन्न पुग्छ।
त्यसैले कोलरिजको यो सिद्धान्तको असर निकै गहिरो पर्यो। यसले कविता कसरी बन्छ भनेर मात्रै सिकाएन, त्योभन्दा ठूलो कुरा यसले सृजनात्मकतालाई एउटा बुझ्न सकिने व्यवस्थित शक्तिको रूपमा हेर्न सिकायो र यसले पश्चिमी काव्यचिन्तनको पुरै धारलाई नै नयाँ दिशा दियो।
र यो अन्तिम भनाइले सबै कुराको निचोड दिन्छ। कल्पना भनेको हातमा भएको एउटा औजार मात्रै होइन, यो त यस्तो शक्ति हो जसलाई चलाउन कलाकार आफ्नो सीप, भावना र विचारको उत्कर्षमा हुनुपर्छ। भन्नुको मतलब यो त्यत्तिकै फुर्ने कुरा होइन, यसको लागि साधना चाहिन्छ।
र जाँदा जाँदै एउटा प्रश्न, कोलरिजले त कलाकारको कुरा गरे, तर केही न केही मात्रामा सृजनात्मक शक्ति त हामी सबैसँग हुन्छ, चाहे त्यो कुनै समस्या सुल्झाउन होस् वा दैनिक जीवनका साना साना कुरामा नयाँपन ल्याउन। हामी आफ्नो सृजनात्मक शक्तिलाई कसरी प्रयोग गरिरहेका छौँ होला, यसबारे एकपटक सोचौँ है त। आजलाई यति नै, अर्को पटक फेरि भेट हुने नै छ।